भ्याली पब्लिक हाई स्कुल, भङ्गाल, काठमाडौँ। संस्कार सहितको शिक्षा।
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न विषयहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, नेपालबाट विदेश अध्ययनका नाममा वर्षेनी अरबौँ रुपियाँ बाहिरियो भनेर हामीले पटक पटक कुराकानी गरेका छौँ। हुन पनि नेपालबाट अध्ययनका लागि विदेशिनेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। कतिपयले त नेपाललाई नै विदेश गइरहेको देश भन्ने गरेका छन्। पछिल्लो समय भने अब नेपाललाई विश्वकै आकर्षक शैक्षिक गन्तव्यका रूपमा विकास गर्नुपर्छ र नेपाली मुद्राको पलायन रोकेर विदेशी मुद्रा आर्जन गर्नुपर्छ भन्ने कोणबाट बहस भइरहेको छ। के साँच्चै यो सम्भव छ त? नेपाललाई शैक्षिक गन्तव्य बनाएर हामीले विदेशी मुद्रा आर्जन गर्ने कुरा नारामा सुने जतिकै सम्भव होला त? आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा शैक्षिक परामर्श व्यवसायमा लामो समयदेखि क्रियाशील रहनुभएका, आजको सन्दर्भमा विशेष गरी परामर्श व्यवसायको नेपालकै पहिलो B2B प्लेटफर्मको रूपमा रहेको युनि कन्सल्टेन्ट अलायन्स युसिएका अध्यक्ष विनोद कुमार सुवेदी हुनुहुन्छ। उहाँसँग हामी स्टडी इन नेपाल र युसिएका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। विनोद सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते रमेशजी र यहाँको शैक्षिक मञ्चको सम्पूर्ण टिमलाई धन्यवाद।
अब मैले युनि कन्सल्टेन्ट अलायन्स युसिएको अध्यक्षका रूपमा यहाँलाई परिचय गराएँ। कतिपयलाई यो युसिए भनेको के होला भन्ने जिज्ञासा हुनसक्छ, कसरी प्रश्न पार्नुहुन्छ?
युनि कन्सल्टेन्ट्स अलायन्स चाहिँ दुईवटा कुरा सम्झिँदाखेरि पुग्छ। एउटा चाहिँ विदेश अध्ययन गर्न जाने कामलाई अलि व्यवस्थित गर्ने र अर्को विदेशबाट नेपालमा पढ्न लिएर आउने, यो दुईवटा उद्देश्य बोकेको नेपालको पहिलो B2B platform हो। B2B platform पनि सुन्दा सजिलो, फेरि कतिपयलाई अप्ठ्यारो पनि लाग्न बुझ्न समय लाग्न सक्छ। B2B platform भनेको हामी कन्सल्ट्यान्टसँग मात्रै काम गर्छौँ, विद्यार्थीसँग काम गर्दैनौँ। विद्यार्थी नभएर कन्सल्ट्यान्सीलाई चाहिँ हामी सहज बनाइदिन्छौँ, एउटा त्यो हो भने अर्को एजुकेसन कन्सल्टेन्सी सेक्टरमा टेक्नोलोजीको प्रयोग गरेर जुन लेटेस्ट टेक्नोलोजीहरू छन् त्यसको प्रयोग गरेर सहज कसरी बनाउने, सहजता कसरी दिने भनेर यो एडटेक कम्पनी हो नेपालको पहिलो, यो एजुकेसन कन्सल्टेन्सीमा काम गरिरहेको। वा अर्को एङ्गलबाट B2B platform हो, यो पहिलो हो, यो नेपाली माटोको पहिलो चाहिँ यो प्लेटफर्म हो। र यसमा विद्यार्थीले हामीसँग जोडिएका कन्सल्टेन्सीहरूसँग सर्भिस लिनुहुन्छ, हामी हाम्रो कन्सल्टेन्सीहरू जसलाई हामी एसोसिएट्स भन्छौँ उहाँहरूलाई धेरैभन्दा धेरै सहजीकरण गर्छौँ, धेरैभन्दा धेरै सुविधाहरू दिन्छौँ। त्यस्तो खालको कम्पनी हो।
ओके, अब B2B प्लेटफर्मको हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ यसको काम गर्ने प्रक्रिया के हुन्छ अनि नेपाली व्यवसायीहरू यो खालको प्लेटफर्मबाट चाहिँ कसरी लाभान्वित हुन्छन् सर?
एकदम सहज छ। एजुकेसनल कन्सल्ट्यान्टहरूलाई विभिन्न क्याटेगोराइज गर्न मिल्छ। कोही ए चरणका होलान्, ए लेभलका अथवा सबै कुरा जानेका वा फेसिलिटीको हिसाबले, नलेजको हिसाबले, कोही भर्खरै इन्डस्ट्रीमा आउनुभएको होला। तर एउटा विद्यार्थी कन्सल्टेन्सीभित्र छिर्दै गर्दा यी सबै सूचनाहरू नहुन सक्छ। तर कन्सल्ट्यान्ट्स जो सेवा दिन्छु भनेर बसेको छ उसलाई सम्पूर्ण नलेज आवश्यक हुँदाहुँदै पनि विभिन्न कारणले नपुगेको हुनसक्छ। हामी ती ग्याप फुलफिल गर्छौँ। कन्सल्टेन्सीहरूले हामीसँग मिलेर जुन देशको उहाँहरूले सर्भिस दिइरहनु भएको छ त्यो देशसँग सम्बन्धित थुप्रै कुराहरू जान्नुपर्ने हुन्छ। सायद काउन्सिलिङकै कतिपय स्किल्सहरूको कुरा होला, सूचनाका कुरा होला त्यो देश सम्बन्धी, र केही स्पेसिफिक कलेजका आफ्नै एडमिसन क्राइटेरियाहरू होला। यो विषयमा हामी उहाँहरूलाई तालिम दिन्छौँ, उहाँहरूलाई एक्सेस दिन्छौँ युनिभर्सिटीहरूको, जसले गर्दा उहाँहरूलाई चाहिँ सहजै आफ्नो स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ गर्न र सर्भिस दिन सहज हुन्छ। त्यस हिसाबले उहाँहरू हामीसँग जोडिसके पछाडि हामीले दिने यही दुई तिनवटा मेजर सर्भिसेसहरू त्यही स्टडी अब्रोडको विभिन्न आयामहरूलाई एकदमै हाइली फेसिलिटेट गर्ने, अर्को युनिभर्सिटीको एक्सेस दिने र अरू लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर त्यो विद्यार्थीहरूको कामलाई एकदम सहजतापूर्वक छिटो छरितो गराउने, यो तिनवटा काममा उहाँहरू हामीसँग बिना पैसा जोडिएर हाम्रो सेवा लिन सक्नुहुन्छ।
अन्तर्राष्ट्रिय स्तरका विभिन्न शैक्षिक संस्थाहरू र नेपालका शैक्षिक परामर्श व्यवसायीहरूलाई त्यसो भए युसिएले जोड्ने काम गर्दै आएको छ आज।
उतापट्टि विश्वविद्यालयहरू जसलाई नेपाली कन्सल्ट्यान्ट्सहरूसँग जोडिनु छ, कन्सल्ट्यान्ट्स मार्फत विद्यार्थीसँग पुग्नु छ, र यतापट्टि विद्यार्थीहरू कन्सल्ट्यान्टसँग जोडिन्छ र कन्सल्ट्यान्ट्सहरू युनिभर्सिटीसँग जोडिन चाहन्छन्। बिचमा हामी छौँ र हामी अत्यन्तै सहजतापूर्वक अत्यन्तै ट्रान्सप्यारेन्सी हिसाबले जोडिदिन्छौँ। त्यहाँ व्यावसायिक कुराहरू पनि छन्, हामी व्यवसाय नै गर्दैछौँ, त्यसमा अप्ठ्यारो केही छैन, तर त्यो ट्रान्सप्यारेन्ट हुन्छ र त्यो सहज हुन्छ र त्यो चाहिँ सबैजना ग्रो हुने, हामीले विन विन सिचुएसन भन्छौँ नि, रियल विन विन चाहिँ हाम्रो यो जे कन्सेप्ट छ, जे हाम्रो कम्पनी छ, यहाँबाट साँच्चै नै विन हुन्छ। विद्यार्थी पनि बेनिफिटेड, बढीभन्दा बढी लेटेस्ट इन्फर्मेसन पाउने, कन्सल्ट्यान्ट्सहरू विन हुने, उनीहरूले सबभन्दा बढी फर्स्ट ह्यान्ड इन्फर्मेसन पाउने, अरू बेनिफिट्सहरू पनि पाउने, युनिभर्सिटीहरूलाई पनि एकदमै योग्य र चाहिँ अझ भन्नुपर्दाखेरि ट्रस्टवर्दी एजेन्टसँग काम गर्न पाउने यो वातावरण हामी बिचमा बसेर गर्दैछौँ।
अब युसिएको बारेमा मैले यसो अध्ययन गरेको थिएँ, तपाईँहरूको एउटा नारा रहेछ सर, पहिले देश अनि विदेश।
हजुर,
यो नारामा सुन्दा त बहुत मजा सुनिन्छ, साँच्चै कि यो नारा जत्तिकै काम गर्न युसिए सक्षम छ कि होइन, राखौँ न एउटा नारा मजै हुन्छ भनेर राखिएको?
हो नि, होइन, हामी प्रष्ट छौँ फिलोसफिकल्ली पनि र बाई एक्टिभिटिज पनि। हामी के प्रष्ट छौँ भने सम्भव छ कुनै एउटा 12 कक्षा पास गरेको विद्यार्थी वा जुनसुकै लेभल पास गरेको होस्, सम्भव छ उसले नेपालकै शैक्षिक संस्थाहरूमा पहिलो प्रयास गर्नुपर्छ। अब कुनै हिसाबले उसको एस्पिरेसन्सको लेभल अत्यन्तै हाई छ, फाइनेन्सियली पनि उसको प्यारेन्ट्सहरू त्यो सबै खर्च बियर गर्न योग्य छ, उसले अध्ययन गर्दाखेरि पनि उसको कोर्सहरू, उसको चाहिँ सपनाहरू विदेशमै ठिक हुन्छ भन्ने लाग्दाखेरि विदेश जाने कुरा रह्यो, त्यहाँ हामी स्ट्यान्डर्डाइज गर्छौँ त्यो सर्भिसलाई। तर मिल्छ भने चाहिँ नेपाल पढ्नुहोस् भनेर भन्न खोजेको हो। किन भन्न खोजेको भन्दा हाम्रो कस्टमर घट्दैन त्यसो गर्दा, त्यसो भनेको कारणले घट्दैन। किन भन्दा बरु हामीलाई के भइरहेछ लामो अनुभवबाट भने नमिल्ने विद्यार्थीहरू पनि, फाइनेन्सियल हिसाबले गाह्रो हुने मान्छेहरू पनि, एकाडेमिक हिसाबले चाहिँ भोलि भिजा आउन गाह्रो हुने वा उहाँ गएर म्यानेज गर्न गाह्रो हुने मान्छे पनि त अनावश्यक थाहा नपाएर हाम्रा शैक्षिक परामर्श केन्द्रहरूमा धाइरहेका छन्। त्यो धाउन बन्द गर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ, सम्भव छ, मिल्छ भने नेपाल पढ्नुहोस्। कुनै कारणले पनि मिलेन, एस्पिरेसन्सको लेभल हाई छ, यो ग्लोबल सिटिजनको कन्सेप्टमा म एउटा विश्वविद्यालयमा पढ्नु किन नपाउने भनेर आउनेहरूको हकमा त हामी स्वागतै गर्छौँ, हामी गरिहाल्छौँ। एउटा त्यो हामीले पहिले देश अनि विदेश भन्न खोजेको र अर्को चाहिँ अब किन देशलाई चाहिँ हामी शैक्षिक गन्तव्य नबनाउने, विदेशी विद्यार्थीले चाहिँ किन नआउने त भन्ने पनि हाम्रो त्योसँग जोडिएको विषय हो।
जस्तो मलाई एउटा रोचक लागेको नि विनोद सर, युसिएको बारेमा यदि मेरो बुझाइ सही छ भने तपाईँहरू शैक्षिक परामर्श व्यवसायीहरूलाई B2B प्लेटफर्ममा जोड्दै हुनुहुन्छ, शैक्षिक परामर्श संस्थाहरूको अर्को संस्था हो तपाईँहरू।
हजुर, हो हो,
अब तपाईँहरू शैक्षिक परामर्श व्यवसायमा काम गर्ने सदस्यहरू हुनुहुन्छ, अनि तपाईँहरू फेरि विदेशमा होइन नेपालमै पढौँ भन्दै हुन्छ, यो अलि अपत्यारिलो भएन सर? विदेश पठाउने काम गर्ने अनि नेपालमै पढौँ भन्दा त आफ्नै खुट्टामा पन्चर हाने जस्तो भयो नि तपाईँहरूले।
होइन, एकदमै होइन। किन होइन भने अघि मैले भने एउटा चाहिँ जान मिल्ने, जान पर्ने, जान हुने मान्छे मात्रै जाउन् भन्ने आशय हो। त्यस कारणले पहिला देशमै खोजौँ सम्भावना अनि मात्रै विदेश भन्ने आशय हो। र अर्को चाहिँ त्यसो गर्दाखेरि हामीले क्वालिटी स्टुडेन्ट्स अथवा भनौँ जसलाई जान आवश्यक छ त्यो स्टुडेन्ट मात्रै काम गर्छौँ, त्यसबाट हाम्रो व्यावसायिकता चलि नै हाल्छ। हामीले रोक्न खोजेर रोकिने, जसरी पानी गहिराई खोज्दै जान्छ, अवसरहरू खोज्दै मानिसहरू हिँड्ने कुरा त स्वाभाविक छ नि, त्यसकारण हामी त रोक्नै सक्दैनौँ। तर के मात्रै भन्न खोजिएको भन्दा जसलाई जान आवश्यक छ, जब फाइनेन्स हिसाब सबै हिसाबले मात्रै आउनुहोस् भन्दाखेरि हाम्रो व्यावसायिकता त्यहाँ रहि नै हाल्छ, हामी व्यवसाय गर्छौँ, हामी कमाउँछौँ, केही छैन, रोक्न खोजेकै होइन। तर अनावश्यक वा जान नमिल्ने थाहा नपाएर जो आउँदै हुनुहुन्छ भने उहाँहरूलाई अझै सोच्नुहोस् त दुईपल्ट, तपाईँहरू यहीँ पो ठिक हो कि भन्न खोजेको हो। जहाँसम्म विदेशबाट विद्यार्थी ल्याउने कुरा छ, यो त झन् अर्को व्यवसाय हो, दुईवटा व्यवसाय गर्न खोजेको।
त्यो भनेको के ग्रेडिङ गर्छौँ हामी, जो स्टुडेन्टहरू त्यहाँ जानको लागि हरेक हिसाबले क्यापेबल छ, उसलाई सुइटेबल हुन्छ, त्यसलाई हामी पठाउँछौँ, अरूलाई यहीँ राख्छौँ हामी, नेपालमै पढ तिमीहरू भन्छौँ भन्नु खोज्नु भयो?
भन्न खोजेको चाहिँ प्यारेन्ट्सहरूलाई भन्न खोजेको कि तपाईँले आफ्नो बाबु नानीहरूलाई नेपालमा पढाउँदा ठिक नहुने कुरा के के हो पहिला त्यसमा आइडेन्टिफाई गरौँ। छिमेकीको बच्चा अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुगिसक्यो, त्यसकारण मेरो पनि पठाउनुपर्छ भन्ने आशयबाट चाहिँ काउन्सिलिङ सेन्टरहरू नधाउनुहोस्। पहिले आफ्नो सबै कुरा हिसाबले गर्दा मेरो बच्चा नेपालकै कुनै एउटा शैक्षिक संस्थाको लागि ठिक हुन्छ भन्ने छ भने त्यतैतिर पहल गर्नुहोस्। होइन, त्यो होइन, विभिन्न कारणले मेरो बच्चाको एस्पिरेसन्सको लेभल, मेरो इन्कमको लेभल र कोर्स जुन छान्दै हुनुहुन्छ बाबुले नानीले, त्यो कोर्स चाहिँ फलानु देशको फलानु युनिभर्सिटीमा मात्रै छ भन्ने कुरा, यस्तै कुराले मात्रै तपाईँहरू यो शैक्षिक परामर्श केन्द्र आउनुहोस् भन्ने आशय हो हाम्रो। ग्रेडिङ गरेर फेरि तँ चाहिँ जान अयोग्य, तँ चाहिँ जान योग्य भन्न पनि खोजे होइन, किनभने कतिपय देशहरूले 100% स्कलरसिप दिन्छ, इभन खान बस्नको सुविधा पनि दिन्छन्। त्यति बेला फाइनेन्सियली स्ट्रङ हुनुपर्छ भनेको होइन, त्यति बेला ऊ एकाडेमिकली साउन्ड हुनु पर्यो, उसको पर्सेन्टेजहरू जिपिएहरू राम्रो हुनु पर्यो, इङ्ग्लिस प्रोफिसियन्सी वाइज पनि बढी मार्क्स उसले ल्याएको हुनु पर्यो। त्यो बेलामा त हामीले स्कलरसिपमा पनि त पठाउन सक्छौँ। ग्रेडिङ डजन्ट मिन कि ऊ नेपालमै बस, ऊ चाहिँ जाऊ, तिमीहरू दुईवटा मध्ये यो योग्य छौ भन्न खोजे होइन।
तर तपाईँको इन्डिभिजुअल सर्कमस्टान्सेसले नमिल्ने ठाउँमा पनि जबरजस्ती जान खोजे जस्तो गर्ने, फेरि कन्सल्ट्यान्ट साथीहरूलाई पनि यसमा व्यवसाय छ कि भन्ने लाग्न सक्ने हुँदा हामी त खुद्रामा अल्झिने, सानो कुरामा अल्झिने र होल सोसाइटी नै पनि चाहिँ त्यो वेस्ट अफ टाइममा जाने हुनाले त्यसबाट बचाउन मात्रै सबै कुरा विचार गरौँ है, सबै कुरा विचार गरौँ अनि मात्रै विदेश सोचौँ। पहिला देशमै सोचौँ, देश चाहिँ के खराब छ नि त, यही देशमा पढेकाहरूले संसारका कयौँ कुनामा वा काम गरेर वा पढेर राम्रा गरेको उदाहरण छ। हाम्रै देशका कयौँ ठुला व्यवसायी अथवा ठुलो काम गरिरहेका चाहिँ उद्योगपतिहरू अथवा चाहिँ सरकारी कर्मचारी, नेता भनौँ अथवा विश्वविद्यालय पढाउने टिचर नेपालमै पढेका पनि छैनन् र। नेपाल बनाएको विदेशीहरूले हो र, नेपालीहरूले होइन र। त्यस कारण नेपाल पनि योग्य छ, नेपाली शैक्षिक संस्थालाई पनि भ्यालु दिउँ भन्न खोजेको।
युसिएको अब्जेक्टिभ मैले यसो हेरेको थिएँ सर, युसिएको अब्जेक्टिभमा चाहिँ विदेश अध्ययनलाई स्तरीकृत गर्ने र नेपाललाई अन्तर्राष्ट्रिय विद्यार्थीहरूको शैक्षिक गन्तव्यका रूपमा विकास गर्ने, प्राइमरीली मैले दुईवटा अब्जेक्टिभ भेटेँ तपाईँहरूको।
हो। हो।
यो काम कसरी हुन्छ सर? जस्तो एउटा त स्तरीकृत गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँले युसिए मार्फत, त्यो स्तरीकृत कसरी गर्न सकिएला?
हजुर। हजुर।
अघि तपाईँले भनेको जस्तो आज सबैजना चाहिँ फलानु गयो म पनि जानुपर्छ भन्ने ट्रेन्डमा छ अब्रोड स्टडी, त्यसलाई स्तरीकृत कसरी गर्न सकिएला?
हजुर। हजुर।
अनि कन्क्रिट रूपमा चाहिँ नेपाललाई शैक्षिक हब कसरी बनाउन सकिन्छ? यो दुईटा अब्जेक्टिभलाई अलिकति क्लियरिफाई गरिदिनु न।
पहिलो अब्जेक्टिभ चाहिँ सबैजना नगइकन जो जान आवश्यक छ उहाँहरू मात्रै जाने कुरालाई कसरी स्तरीकृत गर्ने त भन्दा जति सक्दो हामी यो प्यारेन्ट्ससम्म पुग्छौँ, प्यारेन्ट्सलाई बुझाउने प्रयास गर्छौँ कि तपाईँहरूको बच्चा साँच्चै जान पर्ने हो वा होइन अझै बुझ्नुहोस् भने, किन प्यारेन्ट्स एजुकेसन जुन भन्छौँ नि स्कुलमा पनि नोमिनल मात्रै छ, नाम मात्रको हुन्छ मिटिङहरू, मान्छेहरूले खासै ध्यान दिँदैन। हाम्रो शैक्षिक संस्थाहरूमा त झन् प्यारेन्ट्स एजुकेसन भन्ने त एकदमै कम छ, शून्य प्राय छ। अनि हामीले के गर्न खोजेको हाम्रो कन्सल्ट्यान्ट्सहरू मार्फत, हाम्रो विज्ञापनहरू मार्फत भने प्यारेन्ट्सहरू बुझिदिनुहोस् है, तपाईँहरू धेरै चरणबाट छलफल गर्नुहोस्, हामी चाहिँ 10-12वटा इन्डिकेटरहरू दिन्छौँ, त्यसमा हेर्नुहोस्, त्यो इन्डिकेटरभित्र पर्ने भयो भने जाँदा ठिक हुने भयो भने मात्रै जानुहोस् भनेर गर्छौँ। त्यसले स्तरीकृत गर्छ छनौटमा नै। त्यसपछि छनौट भएर आइसकेको विद्यार्थी जानै पर्ने छ, हरेक हिसाबले जान योग्य छ भने अब हामी कन्सल्ट्यान्ट्सहरू त हरेक चोक बजार गल्लीमा कन्सल्ट्यान्ट भेट्ने हुन्छ, ती सबैजना योग्य भइदिए भने, ती सबैसँग लेटेस्ट इन्फर्मेसन भइदिए भने उनले पनि सही सूचना पाउँछन् विद्यार्थी र गार्जेनले, र अनि उनको शैक्षिक गन्तव्य पनि एकदम सहज बन्छ, यहाँनिर पनि स्तरीकृत हुन्छ। त्यस्तै गरी हामी विदेशी युनिभर्सिटी भन्छौँ कि सबै विदेशी युनिभर्सिटीहरू उत्तिकै योग्य छन् अथवा उत्तिकै राम्रा छन् त? कतिपय विश्वविद्यालयको वा कलेजको नराम्रा कुरा पनि त हामीले सुनेका छौँ, बन्द भएको अथवा बिचमा पढाइ छोड्नु परेको, राम्रो नगरेका पनि सुन्नुपर्छ नि त। भनेपछि त त्यो चिज पनि हामी एसेस गर्छौँ कि कुन चाहिँ शैक्षिक संस्था हाम्रो नेपाली विद्यार्थीलाई ठिक हुन्छ। सबैमा जाने भने होइन, कयौँ विद्यार्थी बिचल्ली भएर फर्केको भन्ने कहिलेकाहीँ हामी सुन्छौँ नि, त्यो किन भन्दा शैक्षिक संस्था पनि नचिन्नाले गर्दा कुन पढ्नुपर्छ भने।
हिजो मात्रै तपाईँलाई म स्मरण गरौँ, हिजो मात्रै क्यानाडा स्थित नेपाली दूतावासले एउटा सूचना निकालेर 7 बुँदाको एउटा सूचना निकालेको छ। त्यो सूचनामा के भनिएको छ तपाईँ परामर्श व्यवसायीहरूलाई भने, तपाईँ कुन खालको शैक्षिक संस्थामा पठाउँदै हुनुहुन्छ, त्यो शैक्षिक संस्था के हो त्यसको बारेमा अध्ययन गर्नुहोस् र वास्तवमै गुणस्तरीय शिक्षा आज जे अपेक्षा नेपाली विद्यार्थीहरूले गरेका छन् त्यो अपेक्षा अनुसारको शिक्षा दिनलाई त्यो युनिभर्सिटी, कलेज, एजुकेसनल इन्स्टिट्युसन योग्य छ कि छैन हेर्नुहोस् भनेर तपाईँ शैक्षिक परामर्श व्यवसायीहरूलाई हिजो मात्रै एउटा सूचना, एउटा सुझाव दिएको छ।
हो हो
तर फेरि तपाईँहरूलाई त्यसमा व्यवसाय मात्रै देख्नुहोस्।
हो, तपाईँले भन्नु जस्तै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा व्यवसायलाई बढाउनुको लागि अब जो एउटा व्यवसायीलाई लगानी गरेको छ रिटर्न कहिले आउला भन्ने चिन्ताले रिटर्नको लागि कहिलेकाहीँ मान्छेहरूले फन्डामेन्टल कुराहरू भुलिदिन्छन् कि कुनै कलेज आइ त हाल्यो, त्यो कलेजले मलाई एजेन्सी दिएको छ, मैले विद्यार्थी पठाउन पाइहालेँ, दुईजना विद्यार्थी पठायो भने अलिकति पैसा पाइहालेँ भनेर पनि सोचाइ आउन सक्छ। त्यही कुरालाई त व्यवस्थित गर्न हामीले के खोजेको भन्दा त्यो इन्डिभिजुअल कन्सल्ट्यान्टलाई सम्भव नै छैन कि त्यो सम्बन्धित विश्वविद्यालय कलेज कुन तहको हो भनेर, तर हामीलाई सम्भव छ। हामी
तर त्यसो भन्दै गर्दा नि सर, म ठ्याक्कै अब प्रसङ्गभन्दा अलिकति बाहिर गएर मैले एउटा जोडिहालेँ। तपाईँको स्तरीकृत गर्ने कुरा हामी गर्दैछौँ, तपाईँले भने जस्तो एउटा एजेन्सी दिइहाल्यो मलाई हालिदिउँ न त, तपाईँ आफ्नो इन्भेस्टमेन्टको रिटर्न लिनलाई भन्नुहोस् अथवा त्यो एजेन्सी टिकाउनका लागि जस्तो पाए त्यस्तै शैक्षिक संस्थामा विद्यार्थी हालिदिनुहुन्छ भने तपाईँका व्यवसायका लागि एउटा विद्यार्थीको भविष्य बर्बाद बनाएर तपाईँ त्यसो गर्दै हुनुहुन्छ भने परामर्श व्यवसाय स्तरीकृत कसरी होला सर?
हजुर त्यही भने त त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो आशय। त्यस्तो पनि कता सुन्नमा देख्नमा आयो भनेपछि त्यसरी एउटा शैक्षिक संस्थासँग एजेन्सी भइहाल्यो अब दिइहाल्यो भन्नेबाट बचाउन हामीले चाहिँ गर्न खोजेको के हो त भन्दा त्यो शैक्षिक संस्थाको इन्टरनल एसेसमेन्ट हामी गर्छौँ, पाइहाल्यो भनेर हामी विद्यार्थी पठाउँदै पठाउँछौँ।
ओके,
हामीले अहिले जति पनि संस्था रिप्रेजेन्ट गर्छौँ उहाँहरूको हामीले सम्भव हुँदा फिजिकल्ली, सम्भव नहुँदा अब सबै देशमा पुग्नै पर्छ भन्ने पनि रहेन, अरू ढङ्गले अरू रेफरेन्सहरूबाट हामी एसेस गर्छौँ, विद्यार्थीको फिडब्याक लिन्छौँ ताकि गइसकेका विद्यार्थी वा आसपास भएका विद्यार्थीले दिएको फिडब्याकमा यो कलेज यो हिसाबले ठिक छ बेठिक छ भने हामीले त्यो फिडब्याकहरू हेरेर बल्ल हामी त्यो एजेन्सी, त्यो युनिभर्सिटीमा काम गर्छौँ। तर यही कुरा एउटा एजेन्टलाई सम्भव छैन मैले भन्न खोजेको हो। उसलाई के सम्भव छैन भन्दा बल्ल तल्ल एउटा कलेज मसँग जोडिन आएको छ, मैले विद्यार्थी नपठाएँ भनेदेखि त मेरो व्यावसायिकता गुम्छ भनेर ऊ तत्पर हुनसक्छ। तर हामीलाई के सुविधा छ भने हामी ती सबै तमाम कन्सल्टेन्सीहरूको चाहिँ एसोसिएट्सहरूको चाहिँ एउटा चाहिँ अम्ब्रेला जस्तो ग्रुप भएको नाताले हामीलाई चाहिँ त्यस्तो सबै युनिभर्सिटी कलेजलाई हेर्ने, छाम्ने, जज गर्ने र यो चाहिँ ठिक हुनसक्छ, नेपाली विद्यार्थीहरू जान्छन् भने यति चाहिँ ठिक छ भनेर एउटा हामी एसेसमेन्ट लिस्टबाट गरेका हुन्छौँ। अहिले मैले भन्न खोजेको कुरा चाहिँ त्यसरी पनि स्तरीकृत गर्छौँ। तीन तहमा विद्यार्थी र गार्जेनलाई दिने सूचना, कन्सल्ट्यान्ट्सहरू, काउन्सिलरहरूलाई बढीभन्दा बढी तालिम दिएर युनिभर्सिटीको डाइरेक्ट एक्सेस, डाइरेक्ट इन्फर्मेसन दिएर स्तरीकृत गर्ने कुरा र उतापट्टि युनिभर्सिटीहरू पनि हाम्रो विद्यार्थीहरूको लागि ठिक छ कि छैन भनेर यसरी चाहिँ हामी स्तरीकृत गर्छौँ।
ओके, तपाईँ दोस्रो अब्जेक्टिभमा आउँदै हुनुहुन्थ्यो, नेपाललाई अन्तर्राष्ट्रिय विद्यार्थीहरूको शैक्षिक गन्तव्य बनाउँछौँ भन्ने तपाईँहरूको एउटा उद्देश्य छ, त्यसमा त्यो सम्भव छ सर?
हो, त्यो सम्भव छ, त्यो व्यावसायिक पनि छ। केही चिजहरू मतलब इन्हेरेन्ट इस्युजहरू छ, त्यो जन्मजात समस्याहरू छन्, त्यसमा हामी फेरि छलफल गर्न सक्छौँ, तर असम्भव छैन। किन असम्भव छैन भने अहिले पनि तपाईँले डेटा हेर्नुभयो भने मलाई एकुरेट नभए पनि 6000 प्लस काठमाडौँ युनिभर्सिटीले विदेशी विद्यार्थीहरूलाई सेवा दिइसकेको छ। सबै विश्वविद्यालय, नेपालको विश्वविद्यालयहरूमा विदेशी विद्यार्थीहरूले पढ्छन्, सङ्ख्या
यो तथ्याङ्क त यसरी बुझ्न सकिन्छ, काठमाडौँ विश्वविद्यालयका आज पनि 13% विद्यार्थीहरू चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी छन्।
छन्। काठमाडौँ विश्वविद्यालयले एउटा स्ट्रक्चर वाइज नै विदेशी विद्यार्थीलाई आकर्षित गर्ने गरी काम गरेको छ, त्यसकारण त्यहाँ नम्बर छ, राम्रै छ, त्यो सङ्ख्या तलमाथि होला तर राम्रो छ। केही अन्य विश्वविद्यालयमा जहाँ केही तयारी छैन र पनि विद्यार्थीहरू पढिरहेका छन्। मसँग के सूचना छ भने नेपालको सबै विश्वविद्यालय अहिले भर्खरै खुलेका केही 7-8वटा युनिभर्सिटीहरूमा नेपाली विद्यार्थी नै कम छ, त्यो बेला विदेशी हुने कुरा भएन, तर बाँकीहरूमा इस्टाब्लिस युनिभर्सिटीमा छन् भने भइरहेकै कुरा गरे हो, हामीले कुनै नयाँ काम गरेको होइन, नयाँ कुरा गरेको होइन, तर त्यसलाई व्यवस्थित गरौँ, व्यावसायिक रूपले गरौँ। अहिले एउटा विद्यार्थी, एउटा विदेशी नेपाल घुम्न आउने, मन परेकोले एउटा कोर्समा जोइन गरेर एक्सटेन्ड गर्ने मात्रै भइरहेछ भने हामी चाहिँ के गर्न खोजेको भन्दा मेजर सब्जेक्ट्सहरू के हुनसक्छ जुन हाइली सेलेबल छ विदेशी मतलब विदेशमा। उदाहरणको लागि लुम्बिनी बुद्ध विश्वविद्यालयमा जे पढाइ हुन्छ बुद्धिज्मको, त्यो त संसारमा युनिक हुनसक्छ नि।
यही प्रसङ्गमा नि विनोद सर, जस्तो तपाईँहरूले पटक पटक माउन्टेनियरिङका कुरा, बुद्धिज्मका कुराहरू, यो विषयका कुराहरू चाहिँ तपाईँहरू गर्नुहुन्छ, तर मेरो एउटा प्रश्न नि यहाँनिर नारामा बोल्दै गर्दाखेरि, आर्टिकल लेख्दाखेरि स्टडी इन नेपाल जति सजिलो देखिन्छ नि त्यति सजिलो छ र? जस्तो म तपाईँलाई एउटा कुरा भनौँ, यहाँ भिजाका कुराहरू, यहाँ वासस्थानका कुराहरू, यहाँ चाहिँ तपाईँको स्तरीय डिग्रीको ग्यारेन्टी दिने कुराहरू, यी सबै त हामीसँग छैनन्। फेरि मैले अलिकति अध्ययन गरेको थिएँ, जस्तो आज कोही विद्यार्थी नेपालमा पढ्नका लागि आउँछ भने उसले भिजिट भिजामा आएर यहाँ पछि शिक्षा मन्त्रालयको सिफारिस लिएर अनि बल्ल भिजा पाउने अवस्था छ। भिजाका समस्याहरू छन्। म मेलम्चीको मान्छे काठमाडौँ आएर कोठा पाउँदिनँ भने विदेशी विद्यार्थीले यहाँ कोठा खोज्दै हिँड्नला, अकोमोडेसनका समस्याहरू छन् सर। हाम्रो डिग्री कुन लेभलका छन्, कसरी सेल गरिरहन्छौँ भन्ने कुरा त अब तपाईँलाई मैले भन्नु नपर्ला, तपाईँ यी डिग्रीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटसम्म जोडिरहनु भएको छ, यावत समस्याहरू छन् नि सर। अनि त्यति सजिलो छ र?
छैन। नेपाली विद्यार्थीहरू विदेश गएकोबाट सुरु गरौँ न, अनि विदेशी नेपाली आउँदा के हुन्छ भने नेपाली विद्यार्थीहरू विदेश जाँदा पनि कैयौँ समस्या छ नि। उदाहरणको लागि अलिकति पैसा कम परोस् होइन, अनि सहरको नजिक होस् ताकि पार्ट टाइम काम पनि गरेर अलिकति आफ्नो खर्च धानियोस् भनेर जुन कलेज छानेर एउटा विद्यार्थी अमेरिका, क्यानाडा, युके, अस्ट्रेलिया पुग्नुहुन्छ, त्यहाँ पनि त उसले चाहिँ के समस्या भोग्न सक्छ भन्दाखेरिमा त्यहाँको पढाइमा टाइम दिन नसकेको वा त्यहाँको पढाइको चाहिँ सिस्टमसँग म्याच हुन नसकेको, अनि त्यहाँको चाहिँ कल्चर, त्यहाँको चाहिँ सबै कुरा व्यावसायिकता सबैसँग जोडिन नसकेको कारणले 6-7 महिना अन्यल पर्ने अनि बिस्तारै सहज हुने कुरा त हामीले पनि भोग्यौँ नि त, देख्यौँ नि त। त्यही कुरा त हामी सुधार गर्दैछौँ नि हाम्रो स्टडी अब्रोडलाई स्तरीकृत गर्ने विषयमा। त्यस्तै गरी विदेशी विद्यार्थी पनि नेपाल आउँदा यी तमाम समस्याहरू हुनसक्छ। त्यसमध्ये दुई खाले समस्याको कुरा गरेँ। एउटा त्यस्तो खाले समस्या जुन विदेशी भएको नाताले हुने समस्या, अर्को चाहिँ विदेशी भए पनि स्वदेशी भए पनि इनहेरेन्ट प्रब्लम जुन हाम्रो युनिभर्सिटीहरूमा छ, यो ठुलो बहसको विषय हो। त्यही भएर मैले अघि भन्दै थिएँ, स्टडी नेपाल युनि कन्सल्ट्यान्ट्स अलायन्सको क्याम्पेन जुन छ, यो सिङ्गल क्याम्पेन हुनै सक्दैन। हामीले मात्रै गरेर स्टडी नेपालको एउटा बिग राष्ट्रिय मुद्दालाई हामीले मात्रै काममा बोकेर हिँड्न सक्दै सक्दैन। हामीले त्यही भएर आह्वान के गरेका छौँ, हामी सबै मिलेर लागौँ। दुई तिनवटा पक्षहरूलाई म तपाईँलाई जोड्छु। एउटा पक्ष छ विधायिकाहरू जसले कानुनमा केही सुधार गर्नुपर्छ। म कानुन क्याटेगोरिकली भन्न सक्छु कि अहिलेको अध्यागमन ऐन जुन छ, यो अध्यागमन ऐनमा विद्यार्थीहरूलाई भिजा दिने जुन प्रक्रिया छ, यसमा दुई खाले कुरा छ। एउटा कन्फ्युजिङ टाइपको छ। जसरी हामी विदेश अरू कतिपय डेभलप नेसनको पाउँछौँ त्यो खालको क्ल्यारिटी छैन। यहीँ आएर कन्भर्ट गर्न मिल्ने कुरा पनि छ, विदेशबाटै स्टुडेन्ट भिजामा आउन मिल्ने कुरा पनि छ, तर त्यो पिरियडको विषयमा र त्यो पास गरिसकेपछि के गर्ने भन्ने विषयमा क्ल्यारिटी छैन, जसले गर्दा आकर्षण कम छ। यो हाम्रो एउटा अध्यागमसँग जोडिएको कुरामा। दोस्रो, यहाँको युनिभर्सिटीहरूको काम गर्ने शैलीमा विदेशी विद्यार्थी आउँछन् भनेर कुनै तयारी नै नगरिएको जस्तो छ कतिपय युनिभर्सिटीहरूको कुरा गर्दा। अहिले हामी जुन इक्जाम्पल दियौँ लुम्बिनी बुद्ध विश्वविद्यालय, त्यहाँ केही म्यानमारबाट, श्रीलङ्काबाट केही विद्यार्थी अहिले पनि पढिरहेको सूचना मसँग छ, तर त्यो मैले अघि भने जस्तो मास बेसमा नभएर व्यक्तिगत रेफरेन्सको बेसमा भइरहेछ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नको लागि तत्तत् विश्वविद्यालयका पदाधिकारीहरूले इन्टरनेसनल स्टुडेन्ट्स आउँदा गर्नुपर्ने चिजहरूलाई चेकलिस्ट बनाएर काम गर्नुपर्छ। सबैभन्दा पहिले त राजनीतिक छायाले गर्दा जे भइरहेछ त्यो पनि चेन्ज हुनुपर्छ। एउटा विदेशी विद्यार्थी नेपालको कुनै एउटा राजनीतिक घटनाक्रमको चाहिँ कारणले आफ्नो विश्वविद्यालय बन्द भयो भनेर चाहिँ एक्सेप्ट गर्ने, एक्सक्युज दिने पक्षमा हुँदैन। वा अरू कुनै अमुक घटनाले एक वर्षमा सकिनुपर्ने उसको कोर्स 3 वर्ष लाग्यो भनेर ऊ सहजै फर्किनेवाला छैन। उसले लिएर जाने म्यासेज झन् अहिलेको भन्दा अत्यन्तै नेगेटिभ, पीडादायी हुन्छ, जुन हामीले कलिलो बनाउँदैछौँ यो स्टडी नेपालको एउटा कन्सेप्टलाई, मतलब यात्रालाई भने त्यो कलिलो मुना पनि जान सक्छ सुकेर। त्यसो भए हुनाले त्यस्ता केही कामहरू छन् जुन विधायिकाहरूले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, युनिभर्सिटीका पदाधिकारीहरूले गर्नुपर्ने, उनीहरूले गर्छन्। तर हामीले के गर्न सक्छौँ त्यो पो हामीले गरेको त। हामीले के गर्न सक्छौँ कि हामी जहाँ जहाँ पुग्छौँ, हामी विभिन्न इन्टरनेसनल प्लेटफर्मबाट त्यहाँ त्यहाँ हामी भन्छौँ कि नेपाल पनि एउटा गन्तव्य आऊ। किन आऊ? किनभने यहाँ वेदरको हिसाबले साह्रै राम्रो वेदर छ। त्यसै गरी यहाँ पिसको हिसाबले संसारकै पिसफुल कन्ट्री मध्येमा हामी छौँ। भले हामीले 10 वर्षको जनयुद्ध पनि सह्यौँ, तर आजको दिनमा पनि नेपालको पिसफुल कुरा त्यत्तिकै धेरै संसारमा बिक्छ। हामी हस्पिटालिटी बढी भएको मानिसहरूको देश हो यो।
त्यता नजाउँ सर, यो नेपालको फिचरहरू हो,
सेक्युरिटी छ, सबै हिसाबले हामी बोलाउन सक्छौँ भन्ने त्यो गर्न सक्ने काम चाहिँ हामीले गर्न खोजेको।
के के विशेषता छन् भन्ने कुरामा सबै अडियन्सहरू पनि जानकार हुनुहुन्छ। जस्तो अन्तिममा छु म, अब शिक्षा मन्त्री नयाँ हुनुहुन्छ, शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारले चाहिँ के गर्नु पर्ला स्टडी नेपाललाई सम्भव बनाउनको लागि?
हजुर,
अन्त्यमा एकदमै छोटोमा।
उच्च शिक्षा ऐन जो ड्राफ्ट भइरहेको छ त्यसमा विदेशी विद्यार्थी आउनुहुन्छ, विदेशी विद्यार्थीलाई नेपालमा बोलाउनु पर्छ र त्यसको लागि के हुनपर्छ त लेगल फाउन्डेसन्स भन्ने कुरामा बहसै भएको छैन। अब नयाँ आएको शिक्षा मन्त्रीले कति इनपुट फिडब्याक दिन मिल्ने, कुन तहमा पुगेको म त्यो सूचना राख्दिनँ, तर यदि त्यहाँ सम्भव छ भने लेगल फाउन्डेसनमा थोरै काम गरौँ। अहिले जे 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 ऐनहरू नयाँ ड्राफ्ट हुँदैछ विदेशी विद्यार्थीहरूसँग जोडिएका त्यसमा काम गरौँ। दोस्रो, अहिले विश्वविद्यालयहरू जसरी राजनीतिक भागभन्दा भन्दा अलिकति माथि उठाउने भनिएको छ त्यसमा वर्कआउट गरौँ, ताकि विश्वविद्यालय दुईवटा कुरा, एउटा अटोनोमस हुनुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर अटोनोमस हुनको सुरुको जुन एउटा अटोनोमस मान्छे जो हुन्छ अथवा एपेक्स बडी जो छ त्यो नै अटोनोमस छैन भने बाँकी अटोनोमस छैन, जसले गर्दा उसले क्यालेन्डर मेन्टेन गर्न सकेका छैन, अनि अन्य फेसिलिटिजहरू, अन्य डिपार्टमेन्ट, इन्टरनेसनल डिपार्टमेन्टहरू आदि इत्यादि बनाउन सकेका छैन। इभन कतिपय युनिभर्सिटीमा 100% इङ्ग्लिस मिडियममा पनि गर्न सकेका छैन नि त। यो स्वीकारेर विश्वविद्यालयहरूलाई इन्स्ट्रक्ट गर्ने कुरामा विश्वविद्यालयको चाहिँ ऐनहरू बनाउने बेलामा हाम्रो शिक्षा मन्त्रीले थोरै जोड गर्न सक्नुहुन्छ। अहिले जे ऐनहरू उपलब्ध हामीलाई छ, जे स्ट्रक्चर छ त्यसमा पनि थोरै बजेट गरेर हामी विदेशी जुन प्लेटफर्महरूमा जान्छौँ, सरकार जान्छ विभिन्न प्लेटफर्ममा भाग लिन, त्यति बेला हाम्रो यो विश्वविद्यालय, यो कलेज, यो कोर्स भनेर प्रचार गर्न सक्छ।
हुन्छ विनोद सर, युसिएले जे आज सानो अभियान तपाईँले अघि भने जस्तो मुनाको रूपमा सुरु गरेको छ त्यो भोलि ठुलो वृक्ष बन्न सफल होस्, म शुभकामना दिन चाहन्छु। यो महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद यहाँ र यहाँ टिभी टुडे परिवार।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो युनि कन्सल्टेन्ट अलायन्स युसिएका अध्यक्ष विनोद कुमार सुवेदी। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।